सम्पूर्ण मानवीय सेवामा तल्लीन तपाईँ हामी सबै लायन्सकर्मी महानुभावहरू सबैलाई प्रोटोकल अनुसारको न्यानो अभिवादन प्रकट गर्न चाहन्छु र यहाँहरूलाई आजको यो लायन्स क्लब अफ चितवन युथको प्रतीक्षालय उद्घाटन समुद्घाटन कार्यक्रम आज मिति 2083 साल असारको 27 गते विधिवत शुभारम्भ भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
युथका पूर्व अध्यक्ष एमजेएफ लायन दीपक ढकालज्यू, एलसी चितवन युथ सयपत्री तथा चितवन युथद्वारा आयोजित यो लायन्स प्रतीक्षालय समुद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका एलसी चितवन युथका अध्यक्ष एमजेएफ लायन शोभाकर अधिकारीज्यू, त्यसै गरी सहअध्यक्षता ग्रहण गरिरहनुभएका एलसी चितवन युथ सयपत्रीका अध्यक्ष लायन सुधा पौडेलज्यू, त्यसै गरी प्रमुख अतिथिका रूपमा पाल्नुभएका 2026-27 का डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन प्रभाकर पण्डितज्यू, त्यसै गरी विशिष्ट अतिथिका रूपमा पाल्नुभएका फर्स्ट भिडिजी पिएमजेएफ लायन दिपेन्द्र खतिवडाज्यू, त्यसै गरी सेकेन्ड भिडिजी एमजेएफ लायन कमल प्रसाद श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथिका रूपमा पाल्नुभएका पिडिजीज्यूहरू, त्यसै गरी विशिष्ट अतिथिका रूपमा पाल्नुभएका डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी एवं ट्रेजररज्यू, त्यसै गरी अतिथिका रूपमा पाल्नुभएका सम्पूर्ण लायन्स प्रोटोकलमा रहनुभएका क्याबिनेट अफिसर्सज्यूहरू, त्यसै गरी क्लस्टर चिफज्यूहरू, रिजन चेयरपर्सनज्यूहरू, जोन चेयरपर्सनज्यूहरू, क्लब प्रेसिडेन्टज्यूहरू लगायत क्लबका विभिन्न क्लबबाट पाल्नुभएका अन्य मित्रहरू र हाम्रा यी दुवै क्लबका पदाधिकारी एवं सदस्य साथीहरू, साथै उपस्थित यहाँका, मैले छुट्याएँ, अघि नै भन्नुपर्ने थियो, टोल सुधारका अध्यक्षज्यू एवं यो प्रहरी कार्यालयका इन्चार्जज्यू र उपस्थित यहाँका टोलवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो हार्दिक नमस्कार। आज हामी यो प्रतीक्षालय उद्घाटन कार्यक्रमको अन्तर्गत छौँ र यो कार्यक्रमको सूचनालाई स्वीकारेर, निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवादका साथै धन्यवाद ज्ञापन गर्दै हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। लायन बजेट 2026-27 को हामी प्रारम्भिक समयमा छौँ र यो सुरुवातको समयमा नै हामीले यसरी चाहिँ एउटा आफूले इच्छा लागेको काम गरेर चाहिँ एउटा डिस्ट्रिक्टलाई हस्तान्तरण गर्न सफल भएका छौँ। यसको लागि हामी सबै गौरवान्वित महसुस पनि गरिरहेका छौँ र यहाँ उपस्थित सम्पूर्ण अब 2026-27 सुरु हुँदै गर्दा जसरी प्रभाकर सरले एउटा थिम राख्नुभयो, "Service first and mark forever", त्यो थिमलाई पछ्याउँदै हामीले चाहिँ यो कल्पना गरेर यो प्रतीक्षालय बनाउने चाहिँ सोच बनायौँ। र हाम्रो चितवन युथ जुन हाम्रो अभिभावक क्लब, सयपत्रीको अभिभावक क्लब, यो मेरो अभिभावक क्लबमा चाहिँ एमजेएफ कन्ट्रिब्युट गरे बापत चाहिँ हामीलाई केही ग्रान्ट पनि आएको थियो र त्यही ग्रान्टलाई उपभोग गर्दै हामीले त्यसमा केही रकम थपेर चाहिँ एउटा प्रतीक्षालय बनाउने सोच गऱ्यौँ र गभर्नर साहब प्रभाकर सरसँग पनि हामीले सल्लाह गऱ्यौँ र उहाँको सल्लाह बमोजिम हामीले चाहिँ आफ्नो क्लबमा पनि सल्लाह गरिसकेपछि म एज अ जोन चेयरपर्सन यसमा केही आफूले पनि केही रकम राखेर यो कामलाई सफल पार्ने सोच बनाएँ र मैले कमल सरसँग पनि सल्लाह गरेर उहाँले पनि यसमा सहमति जनाइसकेपछि मैले हाम्रा अभिभावक क्लबसँग सल्लाह गरिसकेपछि उहाँहरूले पनि सहमति जनाउनु भयो र यसमा कमल सर, म आफै, हाम्रो युथमा आएको ग्रान्ट प्लस आनन्द सर र हाम्रो युथका निर्देशक हाम्रो शङ्कर सर हुनुहुन्छ, उहाँ पनि यही युथ क्लब अन्तर्गत हुनुहुन्छ। हामी सबै मिलेर चाहिँ यो प्रतीक्षालय बनाउन सफल भएका छौँ र यो प्रतीक्षालय बनाउने क्रममा र यो ठाउँ छनौट गर्ने क्रममा चाहिँ प्रभाकर सरले पनि हामीलाई सहयोग गर्नुभयो। उहाँले चाहिँ देवघाट धाममा बनाउन पाए हुन्थ्यो भनी उहाँले सल्लाह दिनुभयो र त्यही अनुसार हामीले यो ठाउँ छनौट गऱ्यौँ। र यो ठाउँ छनौट गर्दा हाम्रो जोन चेयरपर्सन हाम्रो आत्माराम भाइ, उहाँले चाहिँ धेरै सहयोग गर्नुभयो। उहाँले यहाँको वडादेखि लिएर टोल सबैसँग समन्वय गरेर हामीलाई चाहिने आधिकारिक कागजपत्र पनि उहाँले जुटाइदिनु भयो र यो बनाउने क्रममा आएका अप्ठ्याराहरू सबैलाई चाहिँ छिचोल्दै उहाँले चाहिँ हामीलाई यो काम सम्पन्न गर्न सफल गर्नुभयो। त्यसको लागि चाहिँ म भाइप्रति एकदम आभारी पनि छु। र यो काम यो बनाउनको लागि चाहिँ हाम्रो राघव कन्स्ट्रक्सनका भाइ शङ्कर भाइले चाहिँ सहयोग गर्नुभयो। यसको लागि पनि उहाँप्रति म आभारी छु। र यो बनाउने क्रममा यहाँ टोलवासी दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ र पौडेल दाई यहीँ नजिकै हुनुहुन्छ, उहाँ दाईले पनि हामीलाई चाहिँ बिजुली पानीको व्यवस्था गरेर पनि सहयोग गर्नुभयो। यसको लागि पनि म उहाँप्रति आभारी छु। र यो देवघाट धाम जस्तो यो पुण्य ठाउँमा चाहिँ यो काम गर्न पाएका छौँ, एकदम खुसी लागेको छ। यी हातले अझै पनि यस्ता कामहरू गर्दै जाउन्, हाम्रो कुलपितृ हाम्रा भगवान्ले हामी सबैलाई चाहिँ कल्याण गरून् र आशीर्वादले हामी सेवाका काममा हामी सधैँ अगाडि बढ्न सकौँ भन्ने चाहना पनि म राख्न चाहन्छु। र आजको कार्यक्रममा यहाँहरू सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभयो। यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै र यहाँहरूलाई पुनः म यहाँहरूको उपस्थितिको लागि चाहिँ म यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। पुनः सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस्त नमस्कार, धन्यवाद।
यसमा चाहिँ हाम्रा दाताहरू श्रद्धेय हाम्रो क्लबका पूर्व अध्यक्ष कमलबहादुर पौडेल, आनन्द पौडेल, ज्योति भण्डारी म्याडम र राघव कन्स्ट्रक्सनका चाहिँ शङ्कर देव ज्ञवाली, उहाँहरूको चाहिँ अमूल्य सहयोग छ। यसका लागि हामी क्लब परिवार हामी ऋणी भएका छौँ र हाम्रो यो अब आजको यो कार्यक्रमलाई अब हामी समुद्घाटनतर्फ डोराउन चाहन्छौँ र समुद्घाटन रिबन काटेर गरिदिनुका लागि श्रद्धेय आजका प्रमुख अतिथि डिस्ट्रिक्ट 325R नेपालका श्रद्धेय डिस्ट्रिक्ट गभर्नर PMGF lion Prabhakar पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, लायन्सका हाम्रा अभिभावकज्यूहरू, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुरु गर्नु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः।
सम्पूर्ण यहाँ उपस्थित मानक साथीहरू, हार्दिक नमस्कार। अत्यन्त गर्व लागिरहेको छ, एउटा डिस्ट्रिक्ट गभर्नरको थिमलाई, नारालाई सार्थक बनाउने गरी यो कार्यक्रम तय गर्नुभयो। हामीले एउटा कोर टिममा हाम्रो थिम यो है, हाम्रो नारा यो हो भनेर डिस्क्लोज गरेको हप्ता दिनभित्रै हाम्रो कमल पौडेल सरले फोन गर्नुभयो, सर एकचोटि समय मिल्छ भने बसौँ, हामी एक दुईजना साथीहरू बस्छौँ।
मैले हुन्छ म आइहाल्छु भने। त्यसमा हाम्रो अमृत काफ्ले सरले अर्को थप सहजीकरण गर्नुभयो र हामी केही साथीहरू बेलुका उहाँसँग बस्यौँ र त्यसपछि हाम्रो थिमको विषयमा चर्चा भयो। मैले इच्छा जाहेर गरेँ, हामी सेवा गर्छौँ, मुख्य उद्देश्य हाम्रो सेवा हो, तर हामी यस्तो सेवा गरौँ जसको प्रभाव दूरगामी रहोस्। समाजले, त्यहाँका मानिसहरूले प्रत्यक्ष यो लायन्सले गरेको सेवाको कार्य रहेछ भनेर पछिसम्म नाम लिइरहन्। धेरै मानिसहरू लामो समयसम्म त्यसबाट प्रत्यक्ष रूपमा लाभान्वित बनुन्, त्यस्तो काम गर्न चाहन्छौँ हामी। हामी सर्भिस फर्स्ट, सेवालाई पहिलो प्राथमिकता दिन्छौँ भने त्यो सेवाले दूरगामी प्रभाव राखोस्, मार्क फरएभर हाम्रो यो नारा हो भनेपछि कमल सरले प्रस्ताव गर्नुभयो, सर त्यसो भए हाम्रो क्लबमा थोरै डिसिजी ग्रान्टबाट आएको पैसा छ र त्यसले नपुगे हामी हाल्छौँ, हामीलाई विश्वास गर्नुहुन्छ भने हामी एउटा काम गर्छौँ, के काम गर्दा उपयुक्त हुन्छ भनेर कुरा गर्नुभयो, प्रस्ताव गर्नुभयो। मैले देवघाटमा एउटा यात्रु प्रतीक्षालय बनाउने रहर छ भनेर भने। मेरो दिमागमा पहिला चढिरहेको यात्रु प्रतीक्षालय या आउने मलामीको प्रतीक्षालय भनेर त्यो तलको ठाउँ, त्यो खाजा लामा खाजाघरभन्दा उतापट्टिको ठाउँ थियो। त्यो ठाउँको लागि हामीले क्षेत्र विकाससँग सम्पर्क गरेर स्थलगत भिजिट गरेर त्यहाँबाट स्वीकृति, करिब मौखिक स्वीकृति लिइसकेको अवस्था थियो। आएर हामी एक दिन त्यो ठाउँ पनि हेऱ्यौँ, हामी सबैलाई मन पर्यो। अनि त्यसै क्रममा आत्माराम पाण्डे हाम्रो जोन चेयरपर्सन, उहाँसँग सम्पर्क भयो। यो यहीँ देवघाट क्लबको पूर्व अध्यक्ष हुनुहुन्छ, जोन चेयरपर्सन हुनुहुन्छ। उहाँले त्यो ठाउँ हुँदै हुँदैन सर, पानीले डुब्छ, त्यहाँ जहाँ हामी बनाउँछौँ भन्छौँ त्यहाँ हामी उभियौँ भने हामीलाई पानीले डुबाउँछ, केही पनि रहँदैन, यी छाप्राहरू प्रत्येक साल रिनोभेट गर्ने हुन्, हामी त्यस्तो ठाउँमा काम नगरौँ भन्नुभयो। अनि हामीले दायाँ बायाँ पनि सोध्यौँ, हो रहेछ। अनि त्यसपछि उहाँले प्रस्ताव गर्नुभयो यो ठाउँ क्षेत्र विकास समितिसँग सम्पर्क गऱ्यौँ। त्यति बेला रुख ढाल्ने क्रममा यहाँ प्रतीक्षालय थियो एउटा सानो, त्यो रुख ढाल्ने क्रममा यो भत्किएको रहेछ र हामीलाई यो अवसर प्राप्त भयो, यहाँ बनाउनुहुन्छ भने सबैभन्दा राम्रो हुन्छ, यहाँ बनाउनुहोस् भनेर उहाँले स्वीकृति दिनुभयो। त्यसपछि क्षेत्र विकाससँग स्वीकृति लिँदै गर्दा पनि 1 नम्बर वडाबाट हामीले अनुमति लिनुपर्ने रहेछ, स्वीकृति लिनुभएछ। त्यो काम आत्माराम भाइले सहजीकरण गर्नुभयो, वडाबाट सिफारिस लिएर आएर। अनि त्यसपछि हाम्रो कमल सरको विशेष अगुवाईमा आनन्द सर, ज्योति म्याम, शङ्कर सर लगायतका साथीहरूको एकदमै दृढ सङ्कल्प इच्छाले गर्दाखेरि आज यो सार्थक भएको छ। साँच्चै नै आज सिट चेयरिङ गरेको दिनमा हामी यो यात्रु प्रतीक्षालयको उद्घाटन गर्दैछौँ। एउटा डिस्ट्रिक्ट गभर्नरको लागि योभन्दा ठुलो उपहार हुन सक्दैन। साथीहरू, तपाईँहरूप्रति नतमस्तक छु, म धन्य छु। मलाई वर्ष दिनभरि हरेक मञ्चमा आवश्यक र सिचुएसन हुँदाखेरि उदाहरण दिने उदाहरण हजुरहरूले प्रस्तुत गर्नुभएको छ, तपाईँहरू धन्य हुनुहुन्छ। यस्तै कामहरू हुने क्रममा छन्। कमल सरले हिजो भर्खरै भन्नु यो ठाउँ त खाली रहेछ भनेर हामीले कुरा गर्दा हाम्रो उमेश सर यहीँ हुनुहुन्थ्यो। यो सबै काम फ्री अफ कस्ट उमेश सरले एस्टिमेट गर्नुभएको, नक्सा निर्माण गर्नुभएको, त्यो सहजीकरण कार्यक्रममा सुरुदेखि उहाँ पनि हुनुहुन्छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कमल सरले भन्नुभयो, सर त्यसो भए हामी क्लबमा छलफल गर्छौँ र यहाँ एउटा पानीको प्लान्ट लगाउँछौँ र यो खाली भएको ठाउँलाई हामी पूर्ण गर्छौँ भनेर आश्वासन दिनुभएको छ। म आशावादी छु, चितवन युथ नामले मात्रै होइन, काम गर्ने उत्साहले पनि युथ छ, युवा छ। यो दुवै युथ क्लबहरूबाट यो पानीको काम पनि सम्पन्न हुनेछ र यसले सार्थकता पाउनेछ। साथीहरू, पोहोर पनि 5 नम्बरले सिट चेयरिङ गर्ने दिनमा पहिलो कार्यक्रम गरेको थियो भने आज पनि हामी बिहान एउटा अत्यन्त महत्त्वपूर्ण समय सापेक्ष कार्यक्रम युथ फाइनेन्सियल अवेरनेस कार्यक्रम सम्पन्न गरेर आयौँ। मैले त्यसपछि दिउँसो फिडब्याक लिएँ, त्यहाँ सहभागी साथीहरू अत्यन्त खुसी हुनुहुन्छ। म उमेश सरलाई धन्यवाद दिन चाहन्छु। अमृत सर अगाडि हुनुहुन्छ, सहजीकरण गर्नुभएको छ, पोहोर पनि यहाँले गर्नुभएको थियो। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सबै साथीहरू। र हङकङमा एउटा इज्जत उचाइ दिलाउने म अगाडि देखिरहेको छु। आनन्द सर हुनुहुन्छ, सागर सर हुनुहुन्छ, प्रकाश सर हुनुहुन्छ, तपाईँ सम्पूर्ण साथीहरू जसको उत्साहले हामीलाई त्यहाँ क्लबको सङ्ख्या, कन्ट्रिब्युसनको सङ्ख्या सबै पुग्यो र 325 आरलाई यहाँहरूले एउटा धन्य बनाउनु भयो। म साथीहरूप्रति नतमस्तक छु। र यो मात्र होइन, यस्ता कामहरू गर्ने साथीहरूको उत्साहहरू पनि छ। अरू क्लस्टरहरूबाट पनि हामी सम्भवतः अर्को हप्ता अर्को प्रतीक्षालयको उद्घाटन गर्छौँ। हाम्रो मोटोलाई ध्यानमा राखेर साथीहरूले काम गरिरहनु भएको छ। हामी अर्को 1-2 हप्ताभित्र योभन्दा बाहेक अर्को खानेपानीको प्लान्ट उद्घाटन गर्छौँ। त्यो काम सुरुवात भइरहेको छ। भने यसरी डिस्ट्रिक्ट गभर्नरको थिमलाई सार्थक बनाउन आत्मसात जुन साथीहरूले गरिरहनु भएको छ, म समग्र डिस्ट्रिक्टका साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसमा मेरा श्रद्धेय अभिभावकहरूको साथ मलाई सधैँ छ, हौसला सधैँ छ, सबै साथीहरूको उत्साह छ। यो साथले यो वर्षलाई अत्यन्त सार्थक बनाउनेछ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज सिड सेयरिङ अत्यन्त भव्य रूपमा सम्पन्न भयो। साथीहरूको त्यो बाक्लो उपस्थितिले म भावुक बने। साँच्चै नै एउटा गदगद हर्षले गदगद हुने अवस्था सिर्जना गरिदिनु भयो। दुर्गा दिदीको खटाइ त्यत्तिकै थियो धेरै दिनदेखि। म दिदीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै त्यहाँ खट्ने साथीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म केही सम्मान व्यक्त गर्न चाहन्छु। मैले पिनले सम्मान गर्ने क्रममा दुईजना पिडिजीहरू विशेष कारणवश निस्किनु भएको थियो दिउँसो, म अहिले सम्मान गर्छु। र यो कार्यक्रमलाई, यो प्रतीक्षालयलाई यहाँसम्म पुर्याउने साथीहरूलाई म डिस्ट्रिक्टको अनर पिनले सम्मान गर्छु। यसबाट साँच्चै नै गदगद भएको छु। एउटा लायनिस्टिक इयरको सफल सुरुवात भएको छ। आज बिहानदेखि हामी तिनवटा कार्यक्रममा एटेन्ड गऱ्यौँ। तिनटै कार्यक्रम रिमार्केबल भएका छन्। तपाईँ सम्पूर्ण साथीहरूको साथ, सहयोग र उपस्थितिले यो सम्भव भएको छ। र वर्ष दिनभरि जति कार्यक्रमहरू हुनेछन् ती कार्यक्रमहरू साँच्चै नै सबै उत्कृष्ट हुनेछन्, किनभने कार्यक्रम गर्ने तपाईँ साथीहरू सबै यहाँ हुनुहुन्छ। अन्य क्लबका यहाँ उपस्थित हुन नसक्ने साथीहरूको पनि त्यत्तिकै लगाव छ, त्यत्तिकै माया छ, त्यत्तिकै सम्मान छ, जुन मैले प्राप्त गरेको छु। पुनः एकचोटि कमल सर, ज्योति म्याम, आनन्द सर, सिङ्गो चितवन युथ र सयपत्री युथ दुवै क्लब र सबै साथीहरूलाई हार्दिक नमन गर्दै, हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय।
र अब हामी कार्यक्रमको करिब अन्त्यमा छौँ। कार्यक्रममा धन्यवाद ज्ञापन गरिदिनुका लागि हाम्रो क्लबका पूर्व अध्यक्ष एवं हालको क्याबिनेटका डिस्ट्रिक्ट चिफ एमजिएफ लायन आनन्द पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
सबैमा हार्दिक सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। आज यस भव्य कार्यक्रम, आज गभर्नरज्यूको चेयर सेयरिङ भएको दिन, आज यस अवसर पारेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्न सक्यौँ। यसमा चाहिँ धेरै मेहनत पनि परेको छ। आदरणीय सरको, गभर्नर सरको थिम अनुसार यस कार्यक्रमको लागि प्रयास भइरहेको थियो। यसमा विशेषतः हाम्रो जुन पाँचजनाले हामीले अघिल्लो कार्यकालमा, दिननाथ सरको कार्यकालमा जुन कन्ट्रिब्युसन गरेको थियौँ एमजिएफमा, त्यसबाट आएको सिडले हामीलाई थप प्रेरणा प्रदान गर्यो। सिड थोरै थियो, 7,500 डलरको सिड थियो, करिब 750 डलरको पिन हामीसँग सिड थियो। र हामीसँग अहिले यो बन्दाफेरिमा यसको मोटामोटी खर्च 5.5 लाख जति पुग्न लागिसकेको छ। भनेपछि त्यति सानो रकमले पनि, त्यति सानो सिडले पनि यत्रो ठुलो काम गर्ने प्रेरणा हामीलाई प्राप्त भयो। त्यस मानेमा पनि त्यति बेला कन्ट्रिब्युसन गरेकोमा आफूलाई म धन्य सम्झन्छु। र आज यस भव्य कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो निमन्त्रणा, छोटो निमन्त्रणालाई स्वीकार गरेर आजको पहिलो दिनमै, चेयर सेयरिङ भएको पहिलो दिनमै चाहिँ कार्यक्रममा सक्रिय सहायता जनाउनुभएका प्रमुख अतिथिको रूपमा आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बिडिजीज्यूहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय डिस्ट्रिक्टका सिनियर प्रोटोकलमा रहनुभएका सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस टोलका टोल सुधार समितिका अध्यक्षज्यूहरू, प्रहरीका इन्चार्जज्यू, स्थानीयवासीहरू सम्पूर्णमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरा चितवन युथका सम्पूर्ण सहकर्मीहरू सबैप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यो कार्यक्रम, यो स्थितिसम्म आइपुग्नको लागि दिनरात पहिला सुरु गभर्नरज्यूले जुन थिम ल्याउनु भएको छ त्यसलाई साकार दिने क्रममा कमल पौडेल सर, ज्योति म्याडम सर, त्यसै गरिकन ज्योति म्याडम, त्यसै गरिकन शङ्कर ज्ञावलीज्यू लगायतका साथीहरूले जुन तत्परता देखाउनु भयो, उहाँहरूले नेतृत्व लिनुभयो, उहाँहरूप्रति पनि म धेरै नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस क्रममा चाहिँ हामीलाई दिनरात सहयोग गर्ने, हाम्रो यसको स्ट्रक्चर प्लानिङदेखि लिएर सहयोग गर्ने हाम्रो उमेश ढकाल, क्लस्टर 5 का क्लस्टर चिफ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु भने स्थानीय रूपमा हामीलाई सहयोग पुर्याउनु हुने, यो ठाउँ खोज्नको लागि पहल गर्नुहुने आत्माराम पाण्डे सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैप्रति नानीहरूले राम्रो स्वस्ति वाचन गर्नुभएको छ। साना नानीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैप्रति हार्दिक आभार व्यक्त गर्दै सबैलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो मानवीय सेवाको पनि उच्चतम सेवाको यो कार्यमा सरिक हुने सम्पूर्ण यहाँहरूलाई चाहिँ फेरि पनि हामी दुवै क्लबको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई यो ठाउँमा चाहिँ आज स्वागत गर्न पाउँदाखेरि हामी एकदम भाग्यशाली महसुस भएका छौँ र आजको यो कार्यक्रमलाई विधिवत रूपबाट समापन गरिदिनुको लागि कार्यक्रमको प्रिसाइडिङ गर्नुभएका आजका प्रिसाइडिङ अफिसर तथा लायन्स क्लब अफ चितवन युथका वर्ष 26-27 का अध्यक्ष एमजेएफ लायन्स शोभाकर अधिकारीज्यूलाई समापनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। कार्यक्रमका दौरानमा केही प्रोटोकल तलमाथि हुनुभयो, कसैको केही जानेर नजानेर चित्त दुखाउन गएको भएदेखि यहाँहरूले क्षमा याचना गरिदिनु हुनेछ भन्ने कामनासहित म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, जय लायन्स भारत।
हामीले प्रतीक्षालय कस्तो बनाएका छौँ त्यो हजुरहरूले देखिरहनु भएको छ र आगामी दिनमा चितवन युथले सर्भिस फर्स्ट मार्क फरेभर भन्ने अभियान जुन यस वर्षका आदरणीय गभर्नरको नारा छ र अन्तर्राष्ट्रिय अध्यक्षको नारा पनि सेवाको अभियानतर्फ service in root, rooted in service, यो दुईटै अभियानलाई यसले यो कार्यले धारणा गरेको छ र यसले समाजलाई भनिरहेको छ समाज सेवालाई हामीले यसरी गर्न सक्छौँ। र लामो समय पनि व्यतीत नगरिकन हामीले सबैले जुन आफ्नो आफ्नो कन्ट्रिब्युसन गऱ्यौँ र यसलाई आगामी दिनमा हामीले चितवन युथले फेरि अनुसरण गर्नेछ। यस्तै रिमार्केबल र एउटा अमिट छाप छोड्न सक्ने कार्यक्रमहरू हामीले गर्नेछौँ र यस्तै सहयोग र सद्भावको कामना गर्दै यहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित हुनुभयो धन्यवादका साथ यो कार्यक्रम विधिवत समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, जय लायन भारत।
Service first, service first, service first. Thank you.